हेलो, गुड मर्निङ, नमस्ते। आजको त दिन हेर्नुहोस् न, एकदम यस्तो धुम्म भइरहेको छ। अब यहाँ पनि निकै दिन भइसक्यो। अब आज चाहिँ अब बस्ती जाउँ भनेको, बस्ती जानु पर्यो अब आज चाहिँ। अब हेर्नुहोस् न, अब आम्मामा, यहाँ खसेर खसेर उता अस्ति जानुपर्ने म हो, अस्ति जानुपर्ने गएको छैन। अन्त अब यता जानुपर्छ, उता सबै जग्गा पुग्नै पर्यो। अब खसेर जग्गातिर नपुगी त कहाँ फेरि हो, पुग्नै पर्यो फेरि। अन्त त्यसै गर्दा गर्दा पुरै उयो भयो। अन्त खै यो भिडियो क्यामेरा यसो गर्दा त के भन्नुपर्ने पनि सबै भुलि पो हाल्छ फेरि बोल्नु, यस्तो उयो हुन्छ। अब भन्दा पनि अब हाम्रो यो हाम्रो फ्यामिली ऊ बिसी गाउँलेज्यूले भन्नुभएको छ नि, अब त्यो एकदम नेट उता प्रब्लम उता हुने, यहाँ पनि त्यस्तै भइरहेको छ तपाईँको नेटको। अब मेरो त यो जियो पनि अन्त यो एयरटेल पनि म एक एक सालको त्यो फुल जिबी भएकोहरू हाल्छु कि त्यो नेट उता बस्तीमा कसले जियो चलेन चाहिँ त्यो के भन्छ एयरटेल, अन्त एयरटेल भएन चाहिँ जियो भन्ने हो, त्यस्तो पाराले। उता वाइफाई छैन फेरि उता पनि हो, यताको वाइफाईमा पनि आमा पुरा डिस्टर्ब भएको भएको हुन्छ। यताको बस्तीमा चाहिँ वाइफाई छैन, अन्त मेरो त्यसै टिभी हेर्दा चाहिँ हटस्पट गरेर हेर्छु हो, त्यस्तो गरेर उता बस्तीमा चाहिँ। अन्त यहाँ पनि त अन्त नेट नभएर आमा नेट प्रब्लम पुरा भएर चाहिँ अन्त भिडियो लोड गर्नु पनि आमा पहिला 4-4 बजीतिर उता नेट राम्रो भएको बेला त 4 बजीतिरै मेरो लोड हुन्थ्यो हो, त्यहाँ त छैन आजकल त। अन्त हालेर अन्त आमा कति घन्टा बादमा यसो हेर्दाखेरि पनि कति पनि भएको हुँदैन फेरि हो। अन्त फेरि अब आफ्नो फ्यामिली, अब युट्युब फ्यामिलीको सबैको कमेन्टहरू पनि हेर्नु पर्यो, रिप्लाई दिनु पर्यो। अन्त म त राति कहाँ कन्टिन्यू 1:15 झन्डै 1:30तिर सुत्नुपर्छ राति। त्यति गरेर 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 अन्त त्यो बेलुकासम्मको चाहिँ अब कति हुन्छ त्यो सबै म रिप्लाईहरू दिन्छु, दिएर चाहिँ त्यहाँनिर सुत्छु। अन्त बिहान 5 बजीतिर उठ्छु फेरि, 5 बजी अछान्नै बस्नु, 5 बजी उठेर यसो वासरुमतिर गएर आएर फेरि यस्तो अछान्नै बसेर त्यहाँदेखि गर्दा गर्दा 8 कतिसम्म चाहिँ अन्त फेरि आएको कमेन्टहरू त्यो सबै गर्छु। अब फेरि अब 8 बजीदेखि उता फेरि अब आफ्नै यताउति कामहरू के के हुन्छ, अनि त्यसले नभ्याएर चाहिँ फेरि अन्त बेलुकातिर फेरि हेर्छु हो, एकछिन हेर्छु, त्यहाँ राति फेरि 1 बजीसम्म कन्टिन्यू त्यही छ। अब त अहिले त आदत पनि भएछ, 4, 4.5 घन्टा कति घन्टा मात्रै निन्द्रा लाग्ने, केही छैन। निन्द्रा त जति बेसी सुत्यो उति जिउ बिग्रिन्छ हो, त्यस्तै गर्दैछ अहिले त। नेट प्रब्लम एकदम के भएको नि, उतातिर पनि त मेरो हाम्रो युट्युब फ्यामिलीहरू उहाँहरूले पनि भन्नुहुन्छ नि, नेटले गर्दा यस्तो भयो, ढिलो भयो, यस्तो न त्यस्तै हो। यतातिर पनि पुरै अन्त पानी त्यत्तिकै धुम्म भइरहेको हुन्छ, पानी परेको परेकै यस्तै। अन्त तपाईँहरूलाई एउटा सानो कुरो रिक्वेस्ट भनौँ कि के भनौँ, अब तपाईँहरूलाई भनौँ भनेको हाम्रो ऊ कुमारी फ्यामिली ब्लग छ नि तपाईँको, बिचरा उहाँको अब स्ट्राइक भइदिएको थियो हो। अन्त बिचरा उहाँ पनि त अब कति उयो भयो होला, मन उयो भयो होला, त्यहाँनिर कति म त उहाँको कति खोजेँ भेटेन बिचरा हो। पहिला एकखेप स्ट्राइक हुँदैछ के भन्थ्यो यस्तोहरू सुनेको थिएँ मैले हो। त्यहाँपछि अहिले बिचरा अब अलिअलि गरेर बढ्दैछ। अनि हामी सबै युट्युब फ्यामिलीहरू अब कतिजना त अब उहाँसँग लिङ्क भएको पनि छैन होला अहिले हो। उहाँहरूले चाहिँ यस्तो अब तपाईँहरूले चाहिँ मेरो चाहिँ हेर्नु हुँदैछ कतिजनाले हो। अन्त म तपाईँलाई यही बिन्ती छ, उहाँको त्यो गरेर सब्सक्राइब गरिदिनुहोस् बिचरा। अब उता युट्युब उसलाई पनि देखाइदिउँ न हामीले, हाम्रो गोर्खालीहरू चाहिँ यस्तो छ भने स्ट्राइक भइहाल्यो भने हाम्रो त 5-6 महिनामा त हाम्रो त 1K त बनाइदिइहाल्ने छ हाम्रो शक्ति यस्तो भने हो। त्यस्तो गरौँ न हामीहरू पनि सबैजना मिलेर हो। जो स्ट्राइक भएको छ उहाँलाई त हामी सबैले सपोर्ट गरौँ न, सपोर्ट गरेर उहाँलाई पनि छिट्टो छिटो बढाइदिउँ न। म त यति भन्छु, मेरो त 1K नाग्यो, 1K नागेको उपरान्त चाहिँ बरु कतिजनाले त त्यो अनसब्सक्राइब गर्यो, त्यो सब्सक्राइब त्यो उसैकोमा हालिदिनुहोस् न बरु। कतिजनाले त अब देखेको छैन होला, कुमारी फ्यामिली ब्लग भन्छ।
उहाँलाई हेल्प गरिदिनुहोस् बिचरा। जति सक्दो 1K, 1K भइदियो भने त ढुक्कै नि। मेरो पनि 1K त नाघ्यो हो। त त्यो मोनिटाइजेसन के त्यो त गर्नु जान्दिनँ पनि, गरेको पनि छुइनँ हो। त्यो भयो भने पैसा भयो भने आफै आउँछ होला नि पछि, होइन? आयो भने के छ, तकदिरमा छ भने आइहाल्छ। जस्ट यो मेमोरीको लागि हालेको, अब मेमोरीको लागि हालेको भन्दा पनि फेरि दिनै पछि हालेन भने फेरि हेरिदिँदैन रहेछ कतिजनाले कि उनीहरूको। मलाई चाहिँ अब के गर्नु भन्दाखेरि के गर्नु छ मेरो, तपाईँलाई एउटै रिक्वेस्ट छ, अब बुढो भयो नि, अब अनुहार मात्रै अलिकति यङ देख्छ होला, 67 पुगिसक्यो अब। अन्त भुलिन्छ कति हो। कतिजनालाई कमेन्ट गर्छु म, कमेन्ट गऱ्यो भनेर ओके गरेर त्यहाँनिर अरूहरूलाई गर्दैन। कति कमेन्ट चाहिँ जान्दैन होला सायद हो, त्यो नेटले गर्दा। म त गयो भनेर त्यो गर्छु। अन्त कतिजना त रिसाउनु भएर अब कमेन्टै गरेन मलाई भनेर मलाई उयो गर्छ होला, केही छैन होइन। त म देखिहाल्यो भने त गर्छु, तर म मेरो चाहिँ के छ भने म त्यो खोज्दै गर्नु चाहिँ म अलिक सक्दिनँ, माफ गर्नु होला होइन। त्यो अब मेरो त्यो आएको कमेन्ट आएकै म उनीहरूको अब आएको कमेन्टहरू चाहिँ म फेरि पुरै हेर्छु फेरि म त्यो अलिकति झट्टै हेऱ्यो, कमेन्ट गऱ्यो, छोड्यो, त्यो मनले मान्दैन मेरो चाहिँ हो। म त्यो पुरै हेर्दाखेरि चाहिँ अन्त उनीहरूको त्यो हेर्दा हेर्दा चाहिँ अब त्यति टाइम राति त्यति बज्छ, त्यस्तो टाइम खाइदिन्छ हो। अन्त खोज्नु अर्को टाइमको त्यो भ्याउँदै भ्याउँदैन हो। अनि त्यस कारणले माफ गरिदिनु होला त्यो चाहिँ मलाई हो। अब खै के भन्नु थियो, कति त भुलिहाल्दो रहेछ भन्ने कुरोहरू पनि। त्यस्तै हो, कुमारी फ्यामिलीलाई हामीले सबैले सपोर्ट गरौँ बरु। बिचरा उहाँको अहिले 400 कति पुगेको छ हो। त फेरि पनि हामी उहाँलाई 1K चाहिँ बनाइदिउँ। 1K भइसक्यो भन्दा त्यहाँनिर फेरि त्यहाँ अरू त्यहाँ उहाँले बनाउनुहुन्छ होला नि हो। तर हामीले भएकोहरूले चाहिँ अब तपाईँहरूले पनि त्यो कमेन्टमा भनिदिनुहोस्, भिडियोमा तपाईँको हेर्ने अरू अरू साथीहरूले पनि हेर्दै अब हाम्रो फ्यामिलीहरू, तपाईँको कति फ्यामिली मेरोमा छैन हो लिङ्क, उहाँहरूले पनि सुन्नु पाओस् तपाईँहरूदेखि, तपाईँहरूले त्यो भनिदिनुहोस्, कुमारी फ्यामिलीलाई सब्सक्राइब गरिदिनु भनेर। बिचरा अब हाम्रो फ्यामिलीहरू 1K त हुन् न सबैजना होइन, 1K भइदियो सबैजना। अन्त कति एउटा कुरो, अन्त फेरि ठुल्ठुलो यो भएको ब्लगरहरूले चाहिँ केयर गर्दैन रहेछ हामीलाई। म त सिलगढीको भन्दा पनि म यो नेपालको चाहिँ पुरा हेर्छु है फेरि म। कोही बेला टाइम यस्तो भएको बेला चाहिँ नेपालको बस्तीको त्यो चाहिँ साह्रो हेर्नु मनपर्छ म। नेपालको त मेन त्यो जङ्गल म्यानको भयो, यो केदार भाइको भयो, त्यहाँ भूमिको भयो, त्यहाँ त्यो भूमिको फ्यामिलीहरूको कस कसको हुन्छ उनीहरूको सबैको हेर्छु। नाम त कतिजनाको याद छैन कि, त उनीहरूको चाहिँ म हेर्नु साह्रो मनपर्छ यो बस्तीको चाहिँ यो। अन्त मैले कति अन्त यो ठुल्ठुलो सब्सक्राइबरहरूको राम्रो हुन्छ, उनीहरूको मनपर्ने हुन्छ हो। जो सिलगढीको भयो, नेपालको भयो, नेपालको पनि ठुल्ठुलो ब्लगरहरू, अब नाम किन लिनु र होइन, सिलगढी साइडको भयो, यता हाम्रै सिक्किमको भयो, दार्जिलिङको भयो, उनीहरूको पनि ब्लगहरू राम्रो राम्रो हुन्छ। मैले त कति कमेन्ट गरेँ, सब्सक्राइब गरिदिएँ मैले, तपाईँ भिडियो एकदम मनपर्छ यसो यसो भनेर गऱ्यो हो, गऱ्यो। अन्त हामीलाई त छैन, उनीहरूको त केही उयो छैन हामीलाई त हो। त्यहाँपछि म फेरि अब त्यो सब्सक्राइब गरिसक्यो, फेरि हेर्नु मनपर्छ उनीहरूको हेर्छु, फेरि कमेन्ट गरिदिन्छु, फेरि कमेन्ट गर्छु, तिन चार खेप कमेन्ट गर्छु म उनीहरूलाई हो। त्यसो गर्छु, के चाहिँ रहेछ भने मेरो कमेन्टको त उनीहरूले केही गरेन मलाई भनेर फेरि अन्त म चेक गर्छु नि मेरो कमेन्टको, यसो हेर्दा केही छैन त्यो कमेन्टमा त, खालि केही न थेप्चिक लाउँछ न हार्टको साइन छ, त्यो धरी पनि छैन। अन्त मन दुख्छ नि यस्तो त होइन। चार पाँच खेप गरिसकेर अन्त त्यस्तोको चाहिँ म तपाईँको अनसब्सक्राइब गर्नु मनपर्छ त्यस्तोको चाहिँ। तर अनसब्सक्राइब गरिदिन्छु म कतिको त कि, त फेरि भिडियो चाहिँ हेर्छु, तर उनीहरूको भिडियो चाहिँ मनपर्छ मलाई हो, त अनसब्सक्राइब गरिदिन्छु म तिनीहरूको चाहिँ। अरे हामीलाई त केही यादै गर्दैन त्यो, अब नरिसाउनु होला यस्तो कुरा गर्यो भनेर हो। तर मेरो त कुरा सिधा कुरा हो मेरो त हो, सिधै कुरा गर्नु मनपर्छ मलाई जुनै भए पनि। अनसब्सक्राइब गरिदिन्छु उनीहरूको त कति हुन्छ, तर कमसेकम एउटा अलिकति सानो हार्टको चिन्ह दियो भए पनि त यसो ए अँ अलिकति हेरिदिएछ मेरो कमेन्ट पनि भने त हुन्छ नि, त्यो पनि छैन। अन्त त्यति साह्रो उनीहरू हुँदो रहेछ हो। पहिला त हामी जस्तै त थियो होला उनीहरू पनि त, एक एक कमेन्टको लागि कस्तो रिक्वेस्ट गर्यो होला, त्यो त यसो उनीहरूले पनि बुझ्नुपर्ने नि, होइन? अब उनीहरूको त पुरै अन्त उनीहरूको त हेरे हेर नहेरे नहेर भन्ने यस्तो कुरा गर्दो रहेछ, त्यस्तो रहेछ उनीहरूको चाहिँ। त्यस कारण अब हामी सानो सानो युट्युबर हामीहरू चाहिँ सबैजना मिलेर हामी कहिले साथ छोड्नु हुँदैन। हुनु के छ र, अब तपाईँले कमाएको मैले पाउँछ भनेर होइन, मैले कमाएको तपाईँले पाउने होइन, होइन? तर हामी त अब सबै फ्यामिली भएर राम्रो भएर खुसी हौँ न हामीहरू, होइन? मेरो अर्को साथीको यति भएछ, गुड, राम्रो भयो उसको एकदम, त्यसमा खुसी मान्नुपर्छ नि। आफ्नो पनि हुन्छ, हाम्रो पनि। ठुलो युट्युबरहरूले सोध्छ होला यिनीहरूको हुँदैन, हाम्रो किन हुँदैन? हुन्छ नि, गऱ्यो भने त हाम्रो पनि, होइन? तर उनीहरू चाहिँ त्यस्तो खालको रहेछ। नेपालकोहरू कति ठुल्ठुलो युट्युबरहरू मैले कति कमेन्ट गर्थेँ, राम्रो लाग्थ्यो मलाई उनीहरूको। यो दार्जिलिङको भयो, सिलगढीकोहरू भयो, उनीहरूको एकदम राम्रो छ, मलाई हेर्नु पनि मनपर्छ, हेर्छु पनि म बेला बेला उनीहरूको। त्यो अनसब्सक्राइब गर्यो हेर्दिनँ त्यसको भन्ने पनि होइन, म हेर्छु, मनपर्छ कति उनीहरूको त्यो के के भएकोहरू, कस्तो के के नलेज पनि पाउँछ हामीले अलिअलि, होइन? हेरिदिन्छु, उनीहरूको भ्युवर्स बढोस् न, केही छैन, मेरो तर्फबाट दिएको भन्छु बरु उनीहरूलाई, बरु हो डोनेट गरिदिएको जस्तै। अब त्यस्तो मेरो कुरा चाहिँ, म त कुरा सिधै कुरा गर्छु, त्यो छक्का पन्जा त्यो कुरा लुकाएर गर्ने पनि छैन मेरो हो। अन्त मेरो चाहिँ अब ब्लग त्यति साह्रो राम्रो पनि हुँदैन, म चाहिँ एभ्री डे हाल्नुपर्छ। कारण किन भन्दा म ठुलो दिदी साह्रै भेट्नु पनि पाउँदैन, म सानो दिदी भेट्नु पाउँदिनँ हो। अन्त ठुलो दिदीले चाहिँ अब बिचरा जहिले पनि सुर्ताइरहन्छ, भाइ के छ होला, कस्तो छ होला, के गर्दै होला भनेर। अन्त म दिनै पछिको हाल्छु म, अन्त दिनै पछिको हाल्छु। मेरो दिदीहरूले चाहिँ बेलुका टक्कै हेरिहाल्छ उनीहरूले चाहिँ हो। आजकल त अब बिहान हेर्छ उनीहरूले, मेरो त रातितिर लोड हुन्छ हो उनीहरू। अन्त हेर्छ उनीहरू, ढुक्क हुन्छ। अन्त अलिकति केही यस्तो उति छ भने त्यहाँ फोन गरिहाल्छ, जिउ कस्तो भयो अहिले, ठिकै छ, के भयो यस्तो भनेर के के सोधिहाल्छ। अन्त उनीहरूको मनको लागि म क्या त सधैँ हाल्नुपर्छ। म केही नहोस्, मेरो कन्टेन्ट राम्रो होस् या नहोस्, तर म अहिले राम्रै छु, यस्तो खाना खाँदैछु, यस्तो छु भनेर मेरो दिदीहरूलाई देखाउनुपर्छ। अनि उनीहरू पनि खुसी हुन्छ, ढुक्कै हुन्छ उनीहरूलाई पनि हो, भाइ अहिले ठिकै छ भनेर हो। त्यस कारणले गर्दा म चाहिँ कन्टिन्यू हाल्नुपर्छ ब्लग चाहिँ। आजकल त अब कति पनि हुँदा अलिअलि गऱ्यो हालिदिन्छु, खाना खाएको दिदीले देख्छ, अँ भाइले खाना खाँदो रहेछ, राम्रै रहेछ अहिले जिउ भन्ने हो, त्यस्तो होस् भनेर एक त मेरो दिदीहरूको लागि हाल्छु। अन्त त्यो मेरो अब कतिको कोही कोही चाहिँ मेरो मेमोरी एकदम तिनीहरू चाहिँ अब पछिको लागि राम्रो हुन्छ भने त्यस्तो गरेर हाल्छु म चाहिँ। यस्तै छ अब कुरा। अब मेरो कस्तो तितो लाग्यो होला कसैलाई हो, नरिसाइदिनु होला, होइन? अब म त सिधै कुरा गरिदिएको मैले त। अब कतिजना त अब अस्ति हाम्रो कुसुम बहिनीले भन्नुभएको थियो, आफ्नैहरूले उ गर्छ कति त हो नि, हुनु त आफ्नैहरूले नै उ गर्छ आरिस गरेर कतिजनाले त त्यस्तो क्या त छ, त्यस्तो याद पनि छ, मलाई पनि याद छ, तपाईँ हाम्रो कुसुम बहिनीहरूलाई पनि यादै होला कति आरिस गर्छ भनेर। अब के भन्नु होइन, उनीहरू गर्नेले गर्दै गरोस्, के कोनि के काग कराउनु जान्छ, कोनि के भन्छ नि उखान हो, त्यस्तै हो। त्यस्तोलाई हामीले बेसी गर्नु हुँदैन हो, मनमा नराखौँ। त्यो ठुल्ठुलो ब्लगरहरूले चाहिँ हामी सानोहरूलाई चाहिँ त्यति साह्रो केयर गर्दैन रहेछ। त्यो चाहिँ म पुरा उयो भयो कि हामी त खुसी लाग्छ नि हामीलाई कसैले यस्तो अब कति नयाँ सब्सक्राइबर आउँछ, कतिजनाले यस्तोले अरे मैले त गरेको थिएन उहाँलाई हो, उहाँले मलाई यस्तो सब्सक्राइब गरेको रहेछ बिचरा, यस्तो कमेन्ट लेखेको, कति खुसी लाग्छ। त्यहाँ उहाँको पनि कमेन्टहरू राम्रो, त्यहाँनिर सधैँ उहाँसँग उयो लिङ्क भइरहन्छ। अन्त कोही बेला आउँदैन उनीहरूको मलाई कमेन्ट आउँदैन, त उनीहरूको भिडियो आएको हुन्छ, त म उहाँ फेरि कमेन्ट चाहिँ गरिदिन्छु म, कमसेकम मलाई याद त गरेछ कसैले भनेर हो। म उनीहरूको कमेन्ट अब कतिजना त याद हुँदैन, कतिजना म जस्तै हुन्छ, कतिजना भुलिन्छ, कमेन्ट गरेको हुन्छ होला हो, अनि त्यो पस्दैन होला। अब मनमा त पसेकै हो जस्तो, हामीलाई त पसेको जस्तै लाग्छ नि, त्यो कमेन्ट गऱ्यो अन्त फेरि अब हामी अर्को उयसमा जान्छ हो, त्यस्तै हुनसक्छ, म चाहिँ त्यो सोध्छु हो। तर त्यो ठुल्ठुलो युट्युबरलाई त अन्त पाँच खेप छ खेप कमेन्ट गर्दा पनि एउटा कमेन्टको उयो छैन भने त त्यो त अलिक साह्रै भयो नि, होइन? तपाईँहरू पनि यसो सोच्नुहोस् त। अब मैले नराम्रो भन्यो भनेको होइन हो, तर त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो लाग्यो तपाईँको होइन।
एक खेप दुई खेप गऱ्यो, रिप्लाई आएन, अँ हुनसक्छ। फेरि उसको फेरि त्यो मैले चार पाँच खेप गरेर उसको भिडियो नै हालेको छैन भन्दा ठिकै हो, ऊ हालेको छैन रहेछ बिचरा, कति अस्ति एक हप्ता अगाडि हालेको छ, त्यहाँ हालेको छैन रहेछ, कमेन्ट आएको छैन, उसले मेरो हेरेको छैन, उसले हालेको छैन, ठिकै हो। उसको पनि कन्टिन्यू हुन्छ हो त्यस्तो। अन्त हुन्छ त्यस्तो। अब कतिजना ठुल्ठुलो युट्युबरहरूको त अन्त उनीहरूले त्यति ध्यानै दिएन हामीलाई भन्छ त, हामी कसरी अब उनीहरूसँग पनि बेसी गर्नु र, होइन? त्यस्तो कुरा चाहिँ। हवस् त, अब यति लामो कुरा भयो यहाँनिर। अब तल किचनमा गएर चियाहरू खाएर त्यहाँदेखि अब आज चाहिँ अब बस्ती जाने हामीहरू। अब बस्ती जाँदा पनि उता पनि त्यस्तै होला, नेटको प्रब्लम कति हुन्छ हो। त्यो अब फेरि म कोसिस गर्छु उता गएर भिडियो हाल्ने म। मेरो हेर्दै गर्नु होला मेरो भिडियो। हस् त, अब उँधो जानु पर्यो किचनतिर अब। हस् त। उँधो जानुपर्छ। त गुड मर्निङ आमा। गुड मर्निङ सोनाम। ल त अब चियाहरू खाउँछ अब। तयारी भएर निस्केको नि अब, चिया साजा खाजा खाएर हिँड्नुपर्छ अब। ढेँडो खाएर हिँड्ने अब।
त्यो बाटाबाट खान न, एउटा निकालेर त्यहाँ।
हस् त दिदी। त्यो निम्बुको दाना छ चम्चीमा। अब ढेँडो खाएर चाहिँ हिँडिन्छ बस्ती अब।
होइन, घिउ त्यो उयोसँग के अरे, त्यो पहिला के तपाईँले मिक्सीमा ग्राइन्ड गर्दैन हो त्यस्तो।
मजा।
ए हो।
ल त। ढेँडो पनि खायो, अब बस्ती हिँडिन्छ। के भनेको हिँडेको। ल त, अब हिँड्नु पर्यो अब। जाम, कस्तो जाम हो। ल, अब सिङताम आइपुग्यो हामी। राइटपट्टि सिङताम जान्छ, त्यहाँदेखि सिधा चाहिँ रम्फू सिलगढी जाने बाटो हो, लेफ्टको चाहिँ। अब हामी सिङताममा पस्यो। सिङताम बजार आइपुग्यो अब।
आइपुग्यो हाम्रो अब। खाना खुवाइ पो?
हजुर।
ठिक छ, चिसो। खाना आयो अब। चिकन राइस। आन्टीको पनि चिकन राइसै खाएको आज। ल त अब खानु पर्यो है त खाना। हस् त, लिएँ। ल त अब खाएर भेटौँला तपाईँहरूसँग। हस् त। खाना पनि खायो, अब हिँडेको हामीहरू चाहिँ। ल, ल, हिँड्यो अब। ल, अब खाना खायो, अब हिँड्यो।
Do wear your seatbelts on a safe drive.
यहाँ यस्तो छ, अब उँभोतिर, राबुङतिर त धुम्म भइरहेको छ। ल, याङयाङ पनि, युङनाङ पनि आइपुग्यो, याङयाङ पो अरे, युङनाङ आइपुग्यो अब। ल त अब। अब ल त, जङ्सन आइपुग्यो। अब गाडी उँधो चाहिँ नराख्नु भनेको, स्किड पुरा गर्छ बाटोमा कि, त्यही भएर चाहिँ आमा यहाँ उत्रिने होइन, त्यो घाँस। ल त घर पनि आइपुगेर लुगासुगा फेऱ्यो, अन्तिम नुहाइ धुवाइ गऱ्यो सबै। अब यस्तो जङ्गल भइरहेको छ यतातिर त, पुरै बेहालत भएछ है। यस्तो पाराले अन्त आमाम झार उम्रेर डल्लै। अलिक दिन नआउँदा यस्तो हुन्छ सबै। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।